खोटाङको मन्त्री चाहिँ अहिले प्रधानमन्त्री हुनुभएको छ, उहाँ चाहिँ दुईचोटि भयो यहाँ। त्यसमा पनि हामीले भन्दा पनि उहाँले ताकेता गरेर आइरहनु भएको छ। त्यसो गर्दाखेरि उहाँको यो काम गर्ने शैली, अहिलेको समयको माग, अहिलेको आवश्यकता अनुसारको चाहिँ उहाँले जुन खालको कदम चालिरहनु भएको छ त्यो चाहिँ सकारात्मक छ। पछाडि जाँदा मान्छे थियो, बेल्चा थियो, ट्र्याक्टर थियो, रोलर आइरहेको देखिन्छ, जेसिबी आइरहेको छ, जेसिबी अहिले फेरि फर्केर पनि गइसक्यो। त्यो खालको स्थान छ। अब फेरि माथि रिपोर्टिङ गर्न गइयो भने हो कि होइन भन्ने पनि बुझिन्छ। तर तपाईँहरूलाई म के पनि अनुरोध भने आज छाडी अब भोलि पनि आउनुहोस्, तपाईँहरू फलो गर्नु पऱ्यो यसलाई।
फलो गर्नु पर्यो है,
तपाईँ हामी सबै मिलेर यसलाई खबरदारी गर्ने कुरा हो, आम धराने जनताको सामने पुर्याउने र सम्बन्धित संस्था प्रदेश सङ्घको व्यक्ति अथवा प्रधानमन्त्रीहरू लगायतलाई पनि ध्यान आकर्षण गराइरहनु पर्ने हो। मलाई त लाग्छ यिनीहरूले कन्टिन्यू गरेर गयो भने नि असार मसान्तभन्दा अगाडि सक्छ नि।
हर्दियासम्म।
तर के गर्छ, गर्दै गर्दैन त नि, गर्नु पर्यो नि।
जस्तै यसको चाहिँ निर्माणको जिम्मेवारी चाहिँ जो अघि हुनुहुन्थ्यो को हो उहाँ चाहिँ?
उहाँ त इन्जिनियर मात्रै हो, जसलाई चाहिँ हिजो मिक्साङ बिल्डर्सले नै प्रयोग गरेको इन्जिनियर हो। तर अहिले उहाँलाई 16 किलोमिटर त बन्दैन होला, धरान हर्दिया स्कुलसम्म बन्ने कालोपत्रे चाहिँ हो, त्यहाँदेखिको चाहिँ ग्राभेल मात्रै रहेछ होइन।
हर्दिया।
त्यहाँसम्म बन्दाखेरि हाम्रो 8-9 किलोमिटर, 8 किलोमिटरसम्म चाहिँ हाम्रो कालोपत्रे।
हजुर। भनेपछि कस्तो छ अब मन्त्रीज्यू आउनुभयो है, मन्त्रीज्यू आएर चाहिँ जुन खालको चाहिँ आज अनुगमन गर्नुभयो, निर्माण व्यवसायसँग पनि कुराकानी गरेर जानु भएको छ, योभन्दा अगाडि आएपछिको एउटा यो परिणाम त देखियो होइन, तपाईँलाई कतिको विश्वास लागिरहेको छ यो सडक?
होइन, यो हाम्रो भूपाल सर माननीय मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, उहाँ भूपेन्द्र राई, उहाँले जुन खालको हिजो सुरुमा, त्यो सुरुमा पनि हामीले बोलाएर आएको होइन, उहाँले त्यो रोकिएको अलपत्र भएको योजनालाई के अरे फिल्टर गरेर छनौटमा परिसकेपछि यो धरान सडक खण्ड पनि एउटा हो भन्ने इन्डिकेट सङ्केत भइसकेपछि उहाँ फिल्डमा आउनुभयो।
भूपेन्द्रजी,
त्यतिखेर पनि आइसकेपछि त्यहाँ उहाँले फिल्डमै ड्रेनमाथि बसेर बनमारा ओछ्याएर बसेर उहाँले जुन कार्यक्रम गर्नुभयो, सार्वजनिक सुनवाई भयो, सार्वजनिक अडिटको रूपमा माइनोट गरेर जानुभयो।
सार्वजनिक सुनवाई।
त्योलाई चाहिँ फेरि त्यो 1 गतेको 2 गतेको डेडलाइनलाई सकिएर अब बिचमा छुट्टी केले गर्दाखेरि नगएर 4 गते आज आउनु भएर उहाँले अपडेट गरिरहेको अवस्थामा हेर्दाखेरि उहाँको जुन खालको एक्टिभिटिज छ, जुन खालको चाहिँ अनुगमनलाई बिस्तारै बिस्तारै पेचकसले जस्तो कसेर अगाडि बढिरहेको अवस्थामा ठेकेदार निर्माण व्यवसायीलाई जुन खालले ट्र्याकमा ल्याउने काम गरिरहनु भएको छ, यो चाहिँ सकारात्मक पक्ष हो। उहाँको पक्षबाट हेर्दाखेरि चाहिँ काम बन्छ, हुन्छ, कालोपत्री गर्छ भन्ने लागेको छ। तर ठेकदारहरूको निर्माण व्यवसायीको तर्फबाट हेर्दाखेरि चाहिँ अलिकति अझै पनि मलाई विश्वास लाग्दैन कि। तपाईँको बिहान हामी 7:30 8 बजे त्यहाँ फिल्डमा पुग्दाखेरि मान्छे थिएन, जेसिबी थिएन, के अरे ट्र्याक्टर थिएन होइन, 2-3 टेप्पर बालुवा गिटी झारिरहेको अवस्था थियो। तर पछाडि हामी फेरि 9 9:30 जाँदाखेरि चाहिँ मान्छे पनि बेल्चासँग छ होइन, रोलर पनि बाटोमा जाँदैछ, ट्र्याक्टर पनि फिल्डमा छ। हेर्दाखेरि चाहिँ त्यो हेर्दाखेरि चाहिँ फेरि यो चाहिँ एउटा स्टन्ट जस्तो पनि लागिरहेछ, मलाई विश्वास छैन। तर पनि हामीले कतिपय कुराहरू नपत्या खोलाले बगाउँछ नि त होइन, विश्वास नगरेको कुराले पनि कहिलेकाहीँ गर्छ भन्ने लागेको छ। अहिले यहाँ जोडिएको थुप्रै कुराहरू, संवाद, मन्त्रीको भनाइ, निर्माण व्यवसायीको भनाइ, प्राविधिक इन्जिनियरको भनाइ र त्यहाँ जोडिने मान्छेहरूको कुरा सुन्दाखेरि चाहिँ अब हामीले सम्झौता गरेर अगाडि बढिसकेको अवस्था हुँदाखेरि काम हुन्छ भन्ने कुरामा ढुक्क छौँ हामी, र काम होस् पनि। अब त्यो हिसाबले गर्दाखेरि चाहिँ अब अहिले रोलर पनि जाँदै थियो बाटोमा होइन, अब ग्रेडर आउँदै गइसक्यो होइन, ग्रेडर मैले गएको देखिनँ, म वडाको कामले गर्दा म वडामा गएको थिएँ, त्यसले गर्दाखेरि चाहिँ काम हुन्छ भन्ने लागेको छ।
अब यो कति वर्ष भयो यो बाटो हेर्नु?
यो 7 वर्ष भयो।
7 वर्षसम्म यही धुलो, बर्खामा बाढी, खोलामै बाटोमै खोला।
यही धुलो बाढी खोला।
तपाईँ र म त त्यो चर्किएको ठाउँ हेर्न गएको थियौँ है, 10 फिट तल 10-11 फिट भाँसिएको थियो है।
हामी सायद यो धरान हर्दिया सडक खण्डलाई बढी रिपोर्टिङ गर्नेमा र बढी नजिकबाट हेर्ने चाहिँ एमटिभी अनलाइन को भैरव आङ्ला सर नै हुनुहुन्छ जस्तो लाग्छ मलाई होइन। अब
यो सडक नबन्दाखेरिको एउटा पीडा स्थानीय बासिन्दाले खेपिरहनु भएको छ होइन। हर्दियामा तपाईँ र हामीले कुराकानी गरिरहँदा एउटा चाहिँ खोप लाउने स्टोर गर्ने एउटा फ्रिज पनि छैन, स्ट्रेचर पनि नभएको स्वास्थ्य केन्द्र होइन। त्यहाँको मान्छेले बिरामी हुँदा बोकेर आउनुपर्ने अवस्था अहिले पनि छ। धरान उपमहानगरपालिका, सुगम धरान उपमहानगरपालिकाको दुर्गम गाउँको सडक जहिले अलपत्र, राज्यले व्यवस्था गरेरै हो
अलपत्र छ। तर अघि तपाईँले पस्किएको कुराहरूमा त्यो खोप केन्द्रमा अहिले फ्रिजहरू गइसकेको छ, स्ट्रेचर चाहिँ गएको छैन।
गइसक्यो।
अरू कुराहरू चाहिँ त्यो त्यतिखेर हामीले रिपोर्ट गरेको र त्यतिखेर रिपोर्टिङ गरेको कुराहरू प्रमुख प्रशासकीय अधिकृत भूपेन्द्र राई सरले पठाइदिइसक्नु भएको छ।
हजुर,
हामीले त्यो प्राप्त गरिसकेका छौँ होइन। त्यसो हुँदाखेरि अब यो बाटो चाहिँ अलपत्र परेको 7 वर्ष भयो। अब यसलाई हामीले के चापागाई सर हुनुहुन्थ्यो प्रधानमन्त्री, त्यतिखेर पनि गयौँ, कमल प्रसाद जगेबु हुँदा हामी गएर भनेर फिल्डमा पनि आउनुभयो। अब अहिले प्रधानमन्त्री भूपेन्द्र राई खोटाङको मन्त्री चाहिँ अहिले प्रधानमन्त्री हुनुभएको छ, उहाँ चाहिँ दुईचोटि भयो यहाँ। त्यसमा पनि हामीले भन्दा पनि उहाँले ताकेता गरेर आइरहनु भएको छ। त्यसो गर्दाखेरि उहाँको यो काम गर्ने शैली, अहिलेको समयको माग, अहिलेको आवश्यकता अनुसारको चाहिँ उहाँले जुन खालको कदम चालिरहनु भएको छ त्यो चाहिँ सकारात्मक छ र हरेक मन्त्रालय र हरेक ठाउँमा बस्ने व्यक्तिहरूले यसरी सकारात्मक रूपले चाहिँ यो हाम्रो जिम्मेवारी हो, यो हाम्रो पदीय हैसियत हो, दायित्व हो भन्ने कुरा सम्झेर लाग्यो भने यो रोकिएको अलपत्र परेको योजनाहरू पनि अगाडि बढ्छ भन्ने विश्वास लागेको छ मलाई।
जस्तै अध्यक्षजी, अब यत्रो 7-7 वर्षसम्म झुलाएको यो सडक कति पर्सेन्ट चाहिँ तपाईँलाई विश्वास लागेको छ भन्छ? अघि तपाईँले भन्नुभएको थियो बा मन्त्री आउँदा स्टन्ट देखाउने मात्र हो कि बा भोलि सामान लिएर जाने पो हो कि भन्ने नि कुरा गर्नुभयो।
मलाई चाहिँ एकदम जीर्ण हो, मलाई त्यस्तो लाग्छ कि अहिले अब जेसिबी माथि थियो, अहिले जेसिबी यहाँ जाँदैछ, फर्किँदैछ, जेसिबी फर्किँदैछ,
हो, यहाँ यसरी बा सडक यो फर्काउन खोजेको पो हो कि?
त्यो हो कि जस्तो पनि लाग्छ। तर यहाँ अहिले मैले सोद्धाखेरि चाहिँ ग्रेडर गएकोले जेसिबीलाई फर्काएको भन्ने कुरा गरिरहेछ।
हजुर
त्यो हिसाबले गर्दाखेरि चाहिँ अब यहाँ प्यासिफिकको भाइहरू पनि जोडिनु भएको रहेछ, त्यसले गर्दाखेरि काम हुन्छ कि भन्ने लागेको छ मलाई। र अहिले के पनि भन्नुभएको छ नि मन्त्रीज्यूले, 7-7 दिनको वर्क सेड्युल, 7 दिनभित्रमा के के काम गर्ने त्यसको रिपोर्ट भएन भने म फेरि आउँछु भन्नुभएको छ।
अध्यक्ष
दुईचोटि आइसकेपछि उहाँ आउनुहुन्छ भन्ने पूर्ण विश्वास छ। र अहिलेको चाहिँ अब यो पदीय हैसियतमा बस्ने मन्त्रीज्यूहरूको जुन यो एक खालको परिवर्तन आएको छ, हामीले यो दायित्व वहन गर्छ, पुरा गर्नुपर्छ। राम्रो भएको जस पनि हामीले लिनुपर्छ र बिग्रेको कुरा पनि हामीले जस लिनुपर्छ भन्ने जुन खालको भूपेन्द्र राई सरले, मन्त्रीज्यूले जुन खालको अपनत्व लिएर अगाडि बढ्नु भएको छ, यो चाहिँ एकदम सल्युट गर्ने योग्य छ क्या, यो चाहिँ एकदमै सराहनीय छ।
है, तपाईँ यस्तै यस्तै मान्छेहरूसँग जोडिनुहुन्छ, मेयर हर्क साम्पाङसँग तपाईँकै वडामा चाहिँ यस्तो बाटो धुलम्मे भएको बाटोको आज चाहिँ मन्त्रीज्यूले खतरा एक्सन लिनुभयो होइन?
खोइ हजुर, हो हो हो
योभन्दा अगाडि पनि चाहिँ उहाँले जुन अल्टिमेटम दिनुभएको अथवा त्यो डेट दिएर जानुभएपछि आज पनि निर्माण व्यवसायसँग उहाँले कडा रूपमै प्रस्तुत हुनुभयो होइन?
हो, अरू मन्त्री भएको भए त्यो अस्ति डेट दिनुहुन्थ्यो, उहाँ कता हराउनुहुन्थ्यो, उहाँ आफ्नो सेड्युलमा हुन्थ्यो, ठेकदारहरू त्यतिकै हुन्थे।
हजुर।
तर उहाँले चाहिँ एकदम टाइट गरिरहनु भएको छ। अघि पनि के भन्दै हुनुहुन्थ्यो भने यो नगरेर सुखै छैन। उहाँले बिस्तारै मलुवा स्वरमा भन्नुहुन्छ नगरेर सुखै छैन भने सुखभित्र चाहिँ नि जुन छ नि छैन भन्ने छ नि, त्यो चाहिँ गहन छ क्या। त्यसो हुनाले यो काम गराएरै छाड्नुहुन्छ भन्ने विश्वास लागेको छ।
खासमा चाहिँ यो धरान हर्दिया सडक त तपाईँ हामी धेरै हिँड्छौँ होइन, रिपोर्टिङ गर्नु पनि गयौँ, तपाईँसँगै गयौँ, साइड साइडमा ठुला ठुला खपिल्टाहरू परेका छन्, के भएर 7 वर्षसम्म नबनेको होला अध्यक्षज्यू?
हजुर, होइन यो चाहिँ यस्तो छ, मैले चाहिँ के सुरुमा यहाँहरूलाई सल्लाह पनि दिएको थिएँ भने स्टेप स्टेप गरेर जानुहोस्। पर पुरानो बजारदेखि न्याजन बस्तीको टुप्पोसम्म एक स्टेप गर्नुहोस्, सक्यो।
हजुर।
त्यहाँदेखि तपाईँको यो देवी गाउँको कलभर्टसम्म एकचोटि गर्नुहोस्, त्यहाँ पनि सक्यो। त्यहाँदेखि यो कलभर्टदेखि पत्रकमारी सिरानसम्म गर्नुहोस्, सक्यो। जनघनत्व भएको सिद्धियो होइन। अब बाँकी रहेको जङ्गल छ, बाँकी रहेको अलिकति पातलो बस्तीहरूतिर छ, त्यसलाई बिस्तारै ड्रेन र साइड वाल बनाउँदै जानुहोस् होइन। अनि एउटा जेसिबी राख्नुहोस्, बर्खामा अवरुद्ध हुन्छ त्यसलाई खोलिदिनुहोस् होइन। त्यहाँको उत्पादित वस्तु पनि यहाँ आउँछ, शिक्षा स्वास्थ्यको रोजगारको लागि सजिलो पनि हुन्छ होइन। तर यहाँ नाला पनि भत्किँदैन थियो।
नाला पनि भत्किँदैन।
आफूले बनाएको कुरा जति आफूले बनाएको छ त्यो चाहिँ पानीलाई कटाउने, कलभर्टमा लगाउने होइन, त्यसलाई सेभ गरेर जाने हो भने त्यो माथि लगेको सबबेस थियो नि, त्यो हर्दियासम्मको सेबेस खेर जान्थ्यो नि त, जाँदैन थियो नि त। त्यो सबबेस यहाँदेखि बोकेर उहाँ हर्दियासम्म पुऱ्यायो, तर फेरि पछाडि चाहिँ खोलामै ल्याएर छोड्यो, जुन जसले गर्दा बाटो पनि तपाईँ 3 फिट 4 फिटसम्म गहिरो छ, न गाडी हिँड्न सक्छ, गाडीको त कुरै नगरौँ, मान्छे हिँड्न सकिँदैन, त्यो स्थिति छ। तर अस्तिको चाहिँ मन्त्रीज्यूको एक्सनले गर्दाखेरि कमसेकम तिहार अगाडि जेसिबी सरर लागेर पनि कमसेकम गाडीको टेम्पोसम्म जाने, एउटा भेहिकलसम्म जाने त भएको छ नि त। त्यो पनि मन्त्रीको चाहिँ मन्त्रीज्यूको सकारात्मक सोचले, सकारात्मक त्यो जुन खालको एक्सनले गर्दाखेरि त्यो ठेकेदार निर्माण व्यवसायले त्यो काम गरेको हो नि त। त्यसो हुनाले यसरी चाहिँ सकारात्मक रूपले हाम्रो जिम्मेवारी हो, हामीले गर्नुपर्छ, यो हाम्रो दायित्व हो भन्ने अपनत्व लिएर अगाडि बढेको खण्डमा असम्भव चाहिँ केही पनि छैन भन्ने लाग्छ मलाई।
यो कति बजेटको?
यो 39 करोड।
39 करोडको 16 किलोमिटरको, 16.5 किलोमिटरको सडक धरानको निराजन बस्तीदेखि
हजुर, 16.5। हजुर, माथि कन्या पोखरीसम्म हर्दिया हुँदै
कन्या पोखरीसम्म। यो यसको चौडा मापदण्ड चाहिँ कति हो?
यसको 30 फिट हो मापदण्ड,
30 फिट, अहिले 15 फिटै बाटो छैन,
15 फिट पनि छैन, माथि माथि त झन् कति 14 फिट 12-13 फिट पनि छैन नि, एउटा गाडी साइड नै हुँदैन तपाईँको।
त्यस्तो छ है।
त्यो छ। हजुर,
अब यो यत्तिका वर्षसम्म चाहिँ यो धरानको देवी गाउँमै, धरान 4देखि पारिपट्टिको देवी गाउँ 5 नम्बर वडामै ठुलो समस्या थियो। त्यहाँको स्थानीय बासिन्दाले सधैँ चाहिँ गुनासो गर्नुहुन्थ्यो, हामी धुलोभित्र बस्छौँ, हाम्रो नर्जित दाईको जहिले कुरा आउँथ्यो, म दिनै बढाएको थिएँ, कुनामा थुपार्थेँ, एक बोरा भएको थियो 6 वर्षमा भन्नुभएको थियो, गत वर्ष बन्यो। त्यसरी नै नबनेको यो सडक चाहिँ अब अलिअलि राज्यको ध्यान गए जस्तो देख्नुभयो।
अत्यन्त ध्यान गइरहेछ। अब यसरी नै हो भने अब एक दुई दिनमा काम गरेन फेरि मन्त्रीज्यू आउनुहुन्छ, उहाँ त आएकै गर्नुहुन्छ नि त। उहाँको जुन खालको कन्फिडेन्स छ, म आउँछु भन्ने छ नि, आउनुहुन्छ त्यो। मलाई एकदम विश्वास छ आउनुहुन्छ, यसलाई काम गराएर छोड्नुहुन्छ भन्ने विश्वास छ।
अब म इनकेस आइन भने अब चाहिँ नियमित रेखदेख गर्ने चाहिँ मेरो प्रतिनिधि भनेर तपाईँलाई भन्नुभएको छ
प्रतिनिधित्व मलाई जिम्मेवारी दिएको छ, मैले रिपोर्ट गर्छु, मैले फोन गर्छु भनेपछि उहाँ त आउनुपर्छ फेरि।
है। बिचमा निर्माण व्यवसायहरूले अध्यक्षजीले नटेरेकै पनि हुन्,
निर्माण व्यवसायीले नटेरेको भन्दा पनि यिनीहरू चाहिँ के गर्छन् भने नि स्टनै गरिरहेछ क्या अहिलेसम्म। हामी चाहिँ विश्वास गरिहाल्छौँ, हामी चाहिँ विश्वास गर्छौँ, उहाँले ल है यसो गर्ने भनेर जेसिबी ल्याएर यताउता गरेर थालेपछि हामी चाहिँ गर्ने रहेछ भनिहाल्छौँ।
काम गर्छ भनेर।
उनीहरूको चाहिँ एक्टिङ हुँदो रहेछ त्यो अहिलेसम्मको होइन, एक्टिङ देख्छु मैले। जतिखेर यो वैशाख 12 गते चाहिँ यहाँ हाम्रो मेरो एकदमै मिल्ने साथी निर्माण व्यवसाय नै उहाँ पनि दिपेन्द्र राई चामलिङ बित्नुभयो। बितेको दिन यहाँ मान्छेको भिड छ, यहाँ रोलर कुदाउँछ उहाँहरू, जेसिबी कुदाउँछ, ग्रेडर कुदाउँछ, यहाँ पानी लगाउँछ, मान्छे आउने बाटो छैन होइन। त्यस्तो हुँदा पनि हामीले उहाँको बाइपास बाटो बनाइदियौँ। उनीहरूले बाइपास बाटो बनाउनु पर्ने हो नि, हामीले जेसिबी बोलाएर बाइपास बाटो बनाएको मान्छे जनताको लागि क्या जेसिबी बनायौँ। त्यस्तो गर्छ, भोलिपल्टदेखि छैन होइन। अनि त्यसको 15 दिन पछाडि पनि लु यहाँको यो गिटी बालुवाहरू सबै हटाउनै काम सुरु हुन्छ भन्छ, हामी फेरि हटाइदिन्छौँ। हामी त उहाँहरूले त के त्यो यस्तो नै गरिरहेको छ नि। त्यही कारणले गर्दा अहिलेसम्म हामी उहाँहरूप्रतिको विश्वस्त हुन सकेका छैनौँ क्या। निर्माण व्यवसायीसँग चाहिँ हामी विश्वस्त छैनौँ। जनप्रतिनिधि यहाँको आम धरानी 4 नम्बरको जनता होइन, कोही पनि विश्वस्त छैनौँ क्या यिनीहरूले गर्छ भन्ने कुरामा।
भनेपछि गुमिसकेको विश्वासको थोरै त्यान्द्रो पलायो।
अब यो यहाँ काठको पुल एप्रोच रोडदेखि माथि पतरङबारीसम्म कालो पिच गऱ्यो भने गर्छ कि भन्ने विश्वास लाग्छ, होइन भने के यो त इष्ट नै हो भन्ने बुझिन्छ।
अब खासमा चाहिँ काम गर्नुपर्ने चाहिँ अस्ति 2 गतेदेखि,
2 गतेदेखि 4 2 दिन भइसक्यो त्यहाँ।
आज 4 गते काम भएछ त,
हिजोदेखि 3 टिप्पर बालु गिटी झारेछन्, अनि आज बिहान जाँदाखेरि कोही पनि थिएन। अहिले 2 घन्टा पछाडि जाँदा मान्छे थियो, बेल्चा थियो, ट्र्याक्टर थियो, रोलर आइरहेको देखिन्छ, जेसिबी आइरहेको छ, जेसिबी अहिले फेरि फर्केर पनि गइसक्यो। त्यो खालको स्थान छ। अब फेरि माथि रिपोर्टिङ गर्न गइयो भने हो कि होइन भन्ने पनि बुझिन्छ। तर तपाईँहरूलाई म के पनि अनुरोध भने आज छाडी अब भोलि पनि आउनुहोस्, तपाईँहरू फलो गर्नु पऱ्यो यसलाई।
फलो गर्नु पर्यो है।
तपाईँ हामी सबै मिलेर यसलाई खबरदारी गर्ने कुरा हो, आम धरानी जनताको सामने पुर्याउने र सम्बन्धित संस्था प्रदेश सङ्घको व्यक्ति अथवा प्रधानमन्त्रीहरू लगायतलाई पनि ध्यान आकर्षण गराइरहनु पर्ने जरुरत देखिन्छ यहाँ।
भनेपछि तपाईँले गुणस्तरीयको पनि प्रश्न उठाउँदै हुनुहुन्थ्यो, झारमाथि चाहिँ तपाईँको चाहिँ गिटी झार,
अब इन्जिनियर पढेर आएको भन्छन्, सिभिल इन्जिनियर भन्छन्, के भन्छन्, अनि मिसगिटी चाहिँ झारमाथि थुपारिरहेको छ। त्यो त पहिला हाउस किपिङ गर्ने हो, साइट क्लियरेन्स गर्ने हो, क्लियरेन्स गरिसकेपछि बल्ल आफ्नो मेटेरियल झार्ने होइन र। अब झारिसकेर मिसाउने अनि चाहिँ क्लियरेन्स गर्छु भन्दा मिल्छ? त्यो इन्जिनियरहरू कहाँ पढायो भने त्यसरी गर्नु हुँदैन। त्यो
उहाँहरूले चाहिँ स्थानीय सरकार अथवा वडाका चाहिँ जो प्राविधिकहरूसँग समन्वय गर्नुहुन्न।
वडासँग त सरकार हुँदैन, किन यो भौतिक पूर्वाधार कार्यालयले हेर्ने हो, भौतिक पूर्वाधार कार्यालयले चाहिँ को निर्देशनमा गर्ने हो।
हजुर।
वडाले त त्यहाँ गएर यसो भएर काम रोकियो, काम गरेन, यस्तो छ भनेर रिपोर्ट गर्ने कुरा चाहिँ छँदैछ, तर यहाँको प्राविधिकसँग कुनै कन्सल्ट हुँदैन।
अब यो मन्त्रीजीको यो अनुगमनले चाहिँ कति समयमा चाहिँ यो सकिएला भन्ने लाग्छ तपाईँलाई, निर्माण सुरु भयो भने?
होइन, कामै गर्दा त कति दिन लाग्छ? 20 दिनमा यो कालो पिच हुन्छ त्यहाँसम्म।
त्यो जुन अघि
बेस सब बेस हालिसकेको छ। अब त्यो खाल्टाखुल्टीमा फेरि थप्ने, रोलर गर्ने, पानी लाउने, सुकाउने अनि भिटामिन लगाएर कालो पिच गर्न कति दिन लाग्छ त्यहाँसम्म छ।
20 दिनमा
त्यहाँ उँभोको चाहिँ बिग्रेको भत्केको जुन ड्रेनहरू छ, साइड वालहरू, त्यसलाई मर्मत गर्दै जाने हो भने कति दिन लाग्छ र तपाईँ? मलाई त लाग्छ यिनीहरूले कन्टिन्यू गरेर गयो भने नि असार मसान्तभन्दा अगाडि सक्छ नि।
हर्दियासम्मै।
तर के गर्छ, गर्दै गर्दैन त नि, गर्नु पर्यो नि।
जस्तै यसको चाहिँ निर्माणको जिम्मेवारी चाहिँ जो अघि हुनुहुन्थ्यो को हो उहाँ चाहिँ?
उहाँ त इन्जिनियर मात्रै हो, जसलाई चाहिँ हिजो मिक्साङ बिल्डर्सले नै प्रयोग गरेको इन्जिनियर हो, तर अहिले उहाँलाई लुम्बिनी गजुरमुखीले पनि त्यही मान्छेलाई दिएको रहेछ जिम्मेवारी, होइन? उहाँलाई नै जिम्मेवारी दिएको रहेछ। अर्को त्यो इक्विपमेन्टको फोरम्यानलाई नै त्यो इक्विपमेन्टको हेरचाह गर्न पनि दिएको रहेछ, त्यो कृष्ण खड्कालाई नै। त्यो हिसाबले गर्दाखेरि चाहिँ अब हामीलाई जोसुकैले गर्छ मतलब भएन, काम हुनु पर्यो।
काम हुनु पर्यो।
हामीलाई चाहिँ त्यो त्यसले गरे त्यसले गरेसँग होइन, हामीलाई त्यो त्यति मात्रै हो।
अब यो सडक बन्यो भने जुन चाहिँ एक प्रकारको कन्या पोखरी निस्किँदा भेटार पुगेर कन्या पोखरी आउनु र तपाईँको यहाँबाट जानु झन् छिटो हुने भयो, सर्टकट छ है।
यहाँबाट सर्टकट छ धेरै।
भनेपछि अब तपाईँ के भन्नुहुन्छ, यो सडक बन्यो भने यो क्षेत्रका कुन कुन क्षेत्रको चाहिँ 4 नम्बर वडा लाभान्वित हुन्छ
अब यसबाट त पूर्व 9 नम्बर, आदि पहिलाको 8 नम्बर बाहेक अरू सबै हुन्छ।
है?
बसन्त 4को 8 नम्बर यतै आइहाल्ने भयो, उतापट्टि भर्लेनी र माथि जामुने कामफेक, त्यो बाहेक अरू सबै यो सडकले चाहिँ लाभान्वित पुऱ्याउँछ।
र यसरी हामी कुराकानी गरिरहँदा एउटा वडाको बिचबाट जाने एउटा हाइवे हो यो होइन। अब हजुर यो यत्रो राम्रो एउटा योजना छ, 39 करोडमा ठेक्का लागिसकेको छ, 6 वर्ष पुरा भएर 7 वर्ष लागिरहेछ, अझै बनेको छैन।
मेरुदण्ड हो।
तर अझै पनि मन्त्री दुई दुई पटक आएर हेर्दासम्म पनि त अटेरी गरिरहेको छ भने निर्माण व्यवसायीले स्टनबाजी गरेर सामग्री फर्काउँछ कि भन्ने अध्यक्षले चिन्ता है।
अत्यन्तै चिन्ता।
भनेपछि यो बारेमा अब तपाईँको प्रतिनिधिको हिसाबमा तपाईँलाई त छोड्नुभयो मन्त्रीज्यूले, के गर्नुहुन्छ, तपाईँको भूमिका चाहिँ के हुन्छ?
हजुर होइन, म त अब त्यो दिल्लीको रिपोर्ट हेर्छु होइन, अब त्यहाँ काम भएको छैन भने फेरि उहाँ मन्त्रीज्यूलाई फोन गर्ने हो, नम्बर पनि दिनुभएको छ उहाँले, उहाँसँग कन्ट्याक्ट गर्ने, तुरन्त आउनुहुन्छ नि। हामीले फोन गरेको निर्माण व्यवसायीले फोन उठाउँदैन होइन, अब हामीलाई पत्याउँदैन, नपत्याएको पनि हो भन्नुपर्छ।
त्यो भएर तपाईँको अब नियमित अनुगमन हुन्छ,
अनुगमन गर्ने र तपाईँहरू पनि आउनुपर्छ, मिडियाका साथमा गर्ने, रिपोर्टिङ गर्ने।
हामी पनि आउँछौँ। हजुर। अब अध्यक्षज्यू, जे होस् अलिअलि 4 नम्बर वडावासीमा थोरै भए पनि आशाको दीप बलेको छ, मन्त्रीज्यू आउनुभयो र उहाँले अब कस्तो भूमिका खेलिदिनु भयो भने अझ तपाईँहरूलाई सहज होला,
अहिलेको जस्तै यसरी नै अब गत समयको जस्तै र अहिले आजको जस्तै गरेर अनुगमन गरिरहनु भयो र उहाँले भौतिक पूर्वाधार कार्यालयको डी लगायत कर्मचारीहरूलाई पनि र निर्माण व्यवसायलाई पनि टाइट गर्दै जानु हो भने चाहिँ काम हुन्छ तपाईँको।
नत्र भने अझै पनि
किनभने यो प्रोजेक्ट भनेको चाहिँ कि गर कि मरमा छ क्या।
हजुर
यो प्रोजेक्ट छोड्यो भने निर्माण व्यवसाय कालो सूचीमा ब्ल्याक लिस्टमा पर्छ, छोडेन भने गर्नु पर्यो,
जसै सम्पन्न गर्नै पर्यो है
गर्नै पर्यो। अब यो कि नियमसम्म चाहिँ ब्ल्याक लिस्टमा लगाएर टेन्डर तोडेर होइन, टेन्डर तोडेर यसलाई चाहिँ अर्को नयाँ ठेक्का लाउनु पर्यो एउटा कुरा, होइन भने यसलाई नै काम गराएर ऊ टेन्डरमा लाग्यो, ऊ त जान्छ नि, ब्ल्याक लिस्टमा जान्छ, त्यो हिसाबले हुन्छ। त्यसो हुनाले अब चाहिँ एउटा चरम बिन्दुमा पुगेको छ भनौँ न।
है। अब जुन चाहिँ मन्त्रीज्यू आउनुभयो, मन्त्रीज्यू आएपछि अनुगमनमा त्यहाँ हामी पुग्यौँ र झन्डै हर्दियाको ओरतिरसम्म हामी पुग्यौँ होइन। खासमा चाहिँ आज मन्त्रीज्यू त्यहीँबाट चाहिँ किन फर्किनु भयो होला?
होइन, उहाँले सबै कुरा हेर्नुभयो, बाटो अस्ति तिहार अगाडि सफाइ गरेकै रहेछ, त्यो हिसाबले माथि नपुग्दा नि हुन्छ भन्ने हिसाबले उहाँले त्यहाँ रोक्नु भएको छ।
हजुर
हामी त पछाडि थियौँ नि त, हामी जाँदा गाडी फर्काइसक्नु भएको थियो, त्यो हिसाबले अब पूर्वाधारको डिओहरू चाहिँ माथि नै जानुभएको थियो, मैले कल गर्दा लागेन। अब त्यो हिसाबले बाटो हेर्नु भएको छ, फिल्डमा आएर हेर्नु भएको छ, बाटोको अवस्था कस्तो हो भन्ने कुरा थाहा पाउनु भएको छ उहाँले। त्यो हिसाबले गर्दाखेरि अब मन्त्रीज्यूले त्यति बेलामा अनुगमन हुन्छ भन्ने लाग्यो होला, त्यही भएर उहाँ फर्किनु
अब जस्तै अझै माथि पुगेको धेरै समस्याहरू देख्नुहुन्थ्यो।
भयो। देखिन्थ्यो होला, सायद देखिन्थ्यो होला, उहाँको टाइम पनि अलिक उ होला, टाइट होला। अब यहाँ किनभने त्यो दिन फुल समय चाहिँ यहाँ दिनुपर्ने समय चाहिँ यहाँ कर्मचारी सङ्घलाई पनि दिनुभयो उहाँले, त्यो हिसाबले पनि माथि पुग्नु भएन होला।
निर्माण व्यवसायीहरूको सामान अलपत्र बाटोमा मिक्सर बगिरहेछ है,
बाटो त्यो त उहाँहरूको त्यो पैसै नपरेको सामान रहेछ नि, पैसा परेको सामान भए त हिफाजत गरिहाल्छ नि, लगिहाल्थे, जतन गर्थे, पानी बाढीमा जोगाउँथे, त्यो सेटिङहरूलाई पनि तिरपल ओढाउँथे, त्यो त त्यसै आएको रहेछ नि त, त्यस्तो लाग्छ मलाई।
लगिहाल्थे, नत्र भने त किन यसरी फाल्नु होइन।
अनि
र अन्तिममा जाँदा जाँदै अध्यक्षज्यू, अब 4 नम्बर वडामा तपाईँ अहिले वडा कार्यालयको उद्घाटनको तयारीमा पनि हुनुहुन्छ होला यतिखेर होइन, त्यसको लागि चाहिँ के हुँदैछ,
हजुर, अहिले हामीले अब त्यो घेराबारा गर्न बाँकी रह्यो। अब घेराबारा वालहरू लगायौँ, तर त्यहाँ के अरे पोल र जालीको व्यवस्था गर्न बाँकी रह्यो, अनि फर्निचरहरू अलिअलि बाँकी रहेको छ, त्यो कारणले गर्दाखेरि त्यो
त्यसमा व्यस्त हुनुहुन्छ।
व्यस्त।
100 दिने प्रोग्राम सकियो,
100 दिने प्रोग्राम सक्यो।
कति काम भयो 100 दिने प्रोग्रामले?
100 दिने काममा अब मैले यति भयो भन्न मिल्दैन, तपाईँहरूले नै गएर अनुमान गरेर।
तपाईँको अनुमानमा चाहिँ के के भयो?
मैले 138 सिँढीको 164 मिटरको सिँढी बनायो पैदल मार्ग, अनि 200 मिटरभन्दा माथि ड्रेन सफा गरियो।
हजुर
अनि तपाईँको वडा कार्यालयको वरिपरिको भवन या त्यो गेट राख्ने ठाउँ, घेरा बारा सम्याउने काम सबै गरियो। अनि झन्डै 40-50 मिटरभन्दा माथिको ड्रेन पनि निर्माण गरियो।
भनेपछि यति काम भयो है।
हजुर, स्ल्याब लगाइयो, स्ल्याब पनि लगाइयो साथी।
अब अर्को कुरा अध्यक्षज्यूको, अब यो वडामा जुन पार्कहरू निर्माण भइरहेका छन् त्यो विभूति पार्कको कुरा हामीले छुटाउनै हुँदैन।
त्यो गर्नुपर्छ।
अब यो चाहिँ कहिले सुरु हुन्छ? अब
अब तपाईँ हामी सल्लाह गर्ने हो, समय मिलेको छैन। हिजो म बिहामा धनकुटा गएँ, अस्तिको दिन पनि बिहामै इन्भल्भ थिएँ। अब भोलि छाडी पर्सि एउटा त्यहाँ सामाजिक कार्य छ, त्यहाँ निम्तो छ। अब यो बिचमा बसेर अब हामी चारजना तिनजना बसेर एउटा त्यही मूर्तिहरू कसो बनाउने भनेर एउटा फाइनल गर्ने कुरा हो। अनि सुरु चाहिँ गराइहाल्ने, सुरु गरिदिएपछि रिपोर्टिङ गर्दै जान्छ। ढिलो चाहिँ अत्यन्त ढिलो भइसकेको छ। दाताहरूलाई क्षमा माग्दै अब हामी काम अगाडि बढाउँछौँ।
जस्तै अब यो बिचमा जति काम भयो यसले धेरै परिणामहरू देखाएको छ र अन्तिममा भन्दा भन्दै हामी अन्तिममै पुग्यौँ अब चाहिँ।
हजुर,
र सम्पूर्ण दर्शकहरूलाई आज मन्त्रीज्यू आउनुभयो, फर्किनु भएको छ, के भन्नुहुन्छ?
मन्त्रीज्यूलाई धेरै धेरै धन्यवाद। जुन खालले उहाँले एक्सन लिइरहनु भएको छ, जुन खालले चाहिँ एउटा पदीय हैसियतमा बसेर म मन्त्रीको लागि र कुर्सीमा बस्नको लागि आएको होइन भन्नुभएको छ उहाँले अघि भन्दै गर्दाखेरि होइन। उहाँ चाहिँ साँच्चै नै काम गर्नको लागि नै मन्त्री हुनुभएको र आउनु भएको रहेछ भन्ने कुरा प्रमाणित भइरहेछ। त्यो हिसाबले गर्दा उहाँलाई धेरै धेरै धन्यवाद। अब आगामी दिनको एक्सनहरू पनि उहाँको समुदाय, समाज र भनौँ न यही धरान सडक खण्ड निर्माण गर्ने, पिच गर्ने कुरामा उहाँको सकारात्मक सोच जहिले पनि हुन्छ भन्ने लागेको छ। किनभने उहाँले आफ्नो बाटो जस्तो गरेर गरिरहनु भएको छ कि अघि त्यहाँ भन्दै पनि हुन्थ्यो, कहाँ यतिको हाम्रो बाटो छ खोटाङतिर, गाडी चिप्लेर भिर पनि झर्छ, त्यस्तो बाटोमा हामी हिँड्छौँ। तर यो त सुगमै छ, तैपनि यो ठाउँको लागि, यो धरान उपमहानगरपालिकाको यो ठाउँको लागि यो चाहिँ असह्य हो। यो धरान उपमहानगरपालिकाभित्र पनि यस्तो बाटो रहेछ, यसलाई चाहिँ पुरा गर्नुपर्छ भनेर भन्नुभएको छ। त्यो गर्नु भने उहाँलाई धन्यवाद छ। र सम्पूर्ण यो एमटिभी अनलाइन मिडियालाई हेरेर हामीलाई सब्सक्राइब गर्ने, अब के अरे सपोर्ट गर्ने, कमेन्ट गर्नेहरूलाई पनि सम्पूर्ण आम धरानी जनता र नेपाल बाहिर बसिरहनु हुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। यति नै हजुर।
हस्, धन्यवाद।
हस्।